नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, आजको भिडियोमा चर्चा रहनेछ पारसले कन्फिडेन्टको साथ भनेका छन् कि 2025मा टेस्ट राष्ट्रसँग सिरिज हुनेछ। नेपाली क्रिकेट टिमले टेस्ट नेसन राष्ट्रसँग विभिन्न सिरिजहरू खेल्न लागिरहेको छ। यसको बारेमा अपडेट रहनेछ। 2025 क्रिकेटको वर्ष पूजाले जितेकी छन् स्कुटर, बनेकी छन् उदयमान खेलाडी। यसको बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली महिला क्रिकेटको बारेमा तपाईँलाई के भन्नु छ त्यो बारेमा कमेन्ट गरिदिनु होला। र त्यस्तै गरी नेपाल क्रिकेट संघ क्यानले चाहिँ 2025मा कुन कुन टेस्ट नेसन राष्ट्रसँग नेपाली क्रिकेट टिमको लागि सिरिज आयोजना गर्छ होला त, त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागिहालौँ। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको अलराउन्डर पूजा महतो घरेलु मैदानमा सम्पन्न महिला त्रिकोणात्मक अन्तर्राष्ट्रिय T20 cricket सिरिजको उत्कृष्ट नेपाली खेलाडी घोषित भएकी छन् र उनले स्कुटर पनि जित्न सफल भएकी छन्। यामाहाको स्कुटर उनको नाममा रहेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सोमबार सम्पन्न त्रिकोणात्मक सिरिजको उत्कृष्ट नेपाली खेलाडी बनेसँगै पूजाले यामाहा स्कुटर प्राप्त गर्न सफल भएकी हुन्। पूजाले सिरिजको कुल 6 खेलमा 134 रन बनाउनुको साथै 3 महत्वपूर्ण विकेट पनि उनले लिएकी थिइन् भने उनले नेदरल्यान्ड्स विरुद्धको खेलमा अभिजित रहँदै अर्धशतक प्रहार पनि गरेकी थिइन्। पूजा नेपालको लागि सबैभन्दा बढी रन बनाउने र सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा चौथो स्थानमा रहेकी छन्। सिरिजको सर्वोत्कृष्ट खेलाडी भने थाइल्यान्डकी थिप्चा पुथवापोङ भएकी छिन्। उनले सिरिजको 6 खेलमा 16 विकेट लिन सफल भएकी छिन्। दर्शक महानुभावहरू, पूजा महतोले पछिल्लो समयमा शानदार प्रदर्शन गर्न सफल भएकी छन्। विश्वकपमा पनि उनले राम्रो प्रदर्शन गरिन्। अन्डर 19 महिला विश्वकपमा उनले नेपालको तर्फबाट राम्रो प्रदर्शन गरेपछि उनी आइसिसीको टिम अफ the टुर्नामेन्टमा पनि उनी पर्न सफल भएकी छिन्। यसमा पनि उनको धेरै नै तारिफ भएको थियो भने विश्वकप छनौटमा पनि उनले उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। त्यस्तै गरी यो T20I सिरिजमा चाहिँ नेपालको तर्फबाट सबैभन्दा राम्रो ब्याटिङ गर्ने खेलाडीको रूपमा पनि उनी अगाडि आएकी छिन् र उनले नेपालको घरेलु मैदानमा कसैले लगाउन नसकेको हाफ सेन्चुरी उनको ब्याटबाट आएको थियो र उनले यो पनि इतिहास बनाउन सफल भएकी छिन्। त्यसकारणले गर्दाखेरि पनि पूजा उत्कृष्ट खेलाडी घोषित भएकी छन् र यामाहाको स्कुटर उनले आफ्नो नाममा पार्न सफल भएकी छिन्। यसको लागि बधाई दिनुहोला र शुभकामना पनि लेख्न नबिर्सिनुहोला। पूजा महतोलाई धेरैजनाले आगामी नेपाली टिमको भविष्य भनेर पनि भनेका छन्। नेपाली महिला क्रिकेट टिमको भविष्य र नेपाली महिला क्रिकेट टिमको आउने दिनहरूको कप्तान पनि उनी नै हुनेछिन् भनेर पनि धेरैजनाले माग राखिरहेका छन्। पूजा महतोलाई अब नेपाली क्रिकेट टिमको कप्तान बनाउनुपर्छ। सिनियर टिममा पनि उनले कप्तानी भूमिका पाउनुपर्छ र त्यहाँ उनले उत्कृष्ट प्रदर्शन गर्दै युवा खेलाडीहरूलाई अवसर दिनुपर्छ भनेर पनि कतिपयले भनिरहेका छन्। यसको बारेमा तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेख्नुहोला दर्शक महानुभावहरू। दर्शकवृन्द, त्यस्तै अर्को एउटा न्युज रहेको छ। नेपाल क्रिकेट संघ क्यानले चाहिँ टेस्ट नेसन राष्ट्रसँग सिरिज गराउने भन्ने कुराहरू हल्ला मात्रै नभएर साँच्चै हुने बताइएको छ। नेपाल क्रिकेट संघ क्यान यति बेला 2025मा कुनै न कुनै टेस्ट नेसन राष्ट्रसँग सिरिज गराउनको लागि एकदमै लागि परेको देखिन्छ। दर्शक महानुभावहरू, किन पनि भन्नुहुन्छ भन्दा पारस खड्काले एक इन्टरभ्यूको दौरान भनेका थिए कि अब नेपाल क्रिकेट टिमले टेस्ट नेसन राष्ट्रसँग सिरिज खेल्ने अन्तिम चरणमा पुगेको छ र अन्तिम चरणमा जुन कुनै पनि टेस्ट नेसन राष्ट्रसँग नेपाल क्रिकेट टिमले खेल्नेछ। नेपालको घरेलु मैदानमा खेल्न सक्नेछ, इभन उनीहरूकै मैदानमा पनि खेल्छ भने त्यो मैदानको विषयलाई लिएर अहिले फाइनल कुरा भइरहेको छैन। स्टेडियमको फाइनल हुन बित्तिकै साइन हुन मात्रै बाँकी छ भनेर उनले भनेका छन् र यो गुड न्युज रहेको छ नेपाली क्रिकेट समर्थकहरूको लागि, नेपाल क्रिकेटको लागि पनि। किन भन्दा नेपाल क्रिकेट टिमले टेस्ट नेसन राष्ट्रसँग 2025मा सिरिज खेल्न लागिरहेको छ। ODI सिरिज हुन सक्छ, T20I सिरिज हुन सक्छ, जुन कुनै पनि सिरिज हुन सक्छ, तर नेपाल क्रिकेट टिमले टेस्ट नेसन राष्ट्रसँग यो वर्ष चाहिँ खेलेरै छाड्नेछ। यो प्रतिबद्धता पारस खड्काले दिएका छन् नेपाली समर्थकहरूलाई र नेपाली समर्थकहरू पनि खुसी भइरहेका छन्। र यो सँगै पारस खड्काले भनेका छैनन् कि यो देशसँग चाहिँ हामीले सिरिज गर्दैछौँ अर्थात् नेपाल क्रिकेट टिमले खेल्दैछ भनेर चाहिँ उनले खुलाएका छैनन्। जुन कुनै देशसँग पनि हुन सक्छ, जुन कुनै देशले पनि एक्सेप्ट गरेको खण्डमा फाइनल चरणमा पुगिसकेको छ, साइन हुन मात्र बाँकी छ। दुवै देशका क्रिकेट बोर्डले साइन गरेको खण्डमा चाहिँ अवश्य पनि सिरिज हामीले देख्न पाउनेछौँ। नेपालको घरेलु मैदानमा पनि हुन सक्नेछ अर्थात् अवे मैदानमा पनि हुन सक्नेछ भनेर पनि भनिएको छ। यसको बारेमा भने उनले खुलस्त भन्न चाहेनन्, तर कुन देशसँग भनेर पनि उनले भन्न चाहेनन्, तर सिरिज चाहिँ हुनेछ। टेस्ट नेसन राष्ट्रसँग सिरिज खेल्नेछ नेपाल क्रिकेट टिमले। यो गुड न्युज रहेको छ नेपाली समर्थकहरूको लागि। दर्शक महानुभावहरू, कुन कुन देशहरूसँग हुन सक्छ? केही समय अगाडि क्यानका स्रोतका अनुसार जिम्बाब्वे, आयरल्यान्ड, श्रीलङ्का, बङ्गलादेश जस्तो देशहरूसँग सिरिज गर्दैछ नेपाल क्रिकेट टिमले भनेर भनिएको थियो भने इन्डियाको ए टिमसँग पनि सिरिज हुन सक्ने भनेर भनिएको थियो। इन्डियाको ए टिम अथवा बी टिम, पाकिस्तानको ए टिमसँग पनि सिरिज हुन सक्ने भनेर भनिएको थियो। नेपाल क्रिकेट संघ क्यानका सेक्रेटरी पारस खड्काले भनेका छन्, कन्फिडेन्स दिलाएका छन् सम्पूर्ण समर्थकहरूलाई, तर कुन टिमसँग भनेर भनेका छैनन्। कुनै टिमसँग फाइनल हुन सकिरहेको छैन, त्यो फाइनल चरणमा छ र साइन हुन मात्रै बाँकी छ भन्ने कुराहरूले चाहिँ कहीँ न कहीँ नेपाली समर्थकहरूलाई खुसी मिल्ने अवस्था छ दर्शक महानुभाव। त्यसकारणले गर्दा नेपाल क्रिकेट टिमले चाहिँ 2025 मा चाहिँ क्रिकेटको वर्ष भनेर चिनिन्छ। यो क्रिकेटको वर्षमा चाहिँ धेरै उपलब्धि हुन सकुन्, धेरै उपलब्धिहरू हासिल गर्न सकोस्, नेपाल क्रिकेट टिमले जित निकाल्न सकोस्, टेस्ट नेसन राष्ट्रसँग सिरिज हुन सकोस्, धेरैभन्दा धेरै कम्तीमा पनि दुईवटा सिरिज यो वर्षमा चाहिँ हुनेछ, त्यो पनि टेस्ट नेसन राष्ट्रहरूसँग भनेर भनिएको थियो। तर त्यो के हुन्छ त्यो हेर्न बाँकी छ। फाइनल्ली अनाउन्समेन्ट भने हुन बाँकी रहेको छ। अफिसियल अनाउन्समेन्ट नेपाल क्रिकेट सङ्घ क्यानले गर्यो भने मात्रै हामीले भन्न मिल्छ, नत्र भने हामीले पनि भन्न मिल्दैन। क्यानका स्रोतका अनुसार चाहिँ यो जानकारी प्राप्त भएको छ कि विभिन्न टेस्ट नेसन राष्ट्रसँग सिरिज हुनेवाला छ, साइन गर्न बाँकी रहेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि बङ्गलादेश, अफगानिस्तान, श्रीलङ्का, जिम्बाब्वे, आयरल्यान्ड जस्ता टेस्ट नेसन राष्ट्रसँग नेपाल क्रिकेट टिमले सिरिज खेल्नुपर्छ, अर्थात् नेपाल क्रिकेट सङ्घ क्यानले कुन कुन देशहरूसँग सिरिज गर्नको लागि तत्पर रहेको छ त? यसको बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।